अलैँची विकास केन्द्रले अलैँची नर्सरीमा सिंचाईको लागि बोरिङ प्रविधिबाट पानी निकालेको अलैँची विकास अधिकृत पदम प्रसाद अधिकारीले बताउनुभयो। नेपाल तराई निर्माण तथा डिप ट्युबवेल प्रणाली दोलखाको कम्पनीबाट डीटीएस मेसिन लगाएर पानी निकालिएको अधिकारीको भनाइ छ।
खास गरेर सुक्खा सिजनमा अलैँचीले त्यस्तै गरी अलैँची नर्सरीले पानी नपाएर बिरुवाहरू सुक्ने अवस्था देखियो र हामीले यही प्रकारको उचाइ भएको ठाउँ भनेको धनकुटा जिल्लाको हिलेमा पनि डिप बोरिङ प्रविधिबाट खानेपानी वितरण गरेको पाइयो। त्यसैलाई आधार मानेर हामीले केही समय अगाडि एउटा सम्भाव्यता अध्ययन गऱ्यौँ र त्यो अध्ययनले यहाँ पानी आउन सक्छ भन्ने देखायो र हामीले अहिले डिप बोरिङ कार्यको सुरुवाती गरेका छौँ। हामीलाई करिब करिब एक सेकेन्डमा 4-5 लिटर पानी भयो भने अलैँची बगानमा सिँचाइ गर्नको लागि पुग्छ। त्यो अनुसार पानी आउने हामीले आश गरेर बोरिङ गरेका छौँ र अहिले करिब करिब प्रारम्भिक नतिजा अनुसार यहाँले देख्नु पनि भयो र पानी आउन सुरु भइसकेको छ।
पहाडमा बोरिङ प्रविधिबाट पनि निकाल्नको लागि डिप बोरिङ गरेर निकाल्न सकिने अधिकारीको भनाइ छ। यो प्रविधि भित्रिएसँगै इलामका सुक्खा ठाउँमा खानेपानी तथा सिंचाईको लागि पानी निकाल्न सहज हुने अपेक्षा गरिएको छ।